यो सरकारले जति बेला जे पनि आदेश गर्न सक्छ सनकका भरमा, त्यस्ता आदेश, गैर कानुनी आदेश, संविधान विपरीतका आदेश, मौलिक हक विपरीतका आदेश, स्वतन्त्रताका हकका विपरीतका आदेश, संविधान र कानुन विपरीतका आदेशको पालना गरिरहनु पर्दैन। आदेशबाट यो देश चल्ने होइन, संविधान र कानुनबाट देश चल्नुपर्छ, चल्छ। सरकार स्वेच्छाचारी हुन सक्दैन, संविधान र कानुनबाट चल्नुपर्छ। उसले पनि त्यो कुरा थाहा पाउनुपर्छ। यसलाई राति समातेर थुन्दे, यसले मेरा विरुद्ध बोल्यो त्यसलाई थुन्दे, उसलाई फलाना ठाउँमा जान नदे, एयरपोर्टमा समस्या खडा गरिदे त्यहाँ बन्द गरिदे, उडानै बन्द गरिदे, त्यहाँ सभा गर्न नदे गएर ढुङ्गामुढा गरेर बिथोल्ने काम गर, यस्ता कुराहरू चल्दैन। नेकपा एमाले बाघसँग डराउँदैन, कागजका बाघले फुर्ती लाउनु पर्दैन। रियल बाघसँग पनि डराउँदैन, कागजका बाघले त झन् फुर्ती लाउनै पर्दैन। कागजको बाघ हामीले राम्रै चिनेका छौँ। त्यसकारण यस प्रयोजनका लागि 5 गते युवा र्यालीमा युवा साथीहरू सहभागी हुनुहोस् अत्यधिक सङ्ख्यामा। 6 गते काठमाडौँमा हुने पार्टीद्वारा आयोजित र्यालीमा भव्य उपस्थिति हुनुपर्दछ। बिहेको निम्ता कार्डमा चु लेखेका हुन्छ नि यसो, त्यस्तै चु लेखे जस्तै सबै साथीहरू चु त्यस र्यालीमा उपस्थित हुनुपर्दछ र त्यसलाई अत्यन्तै भव्य यी दुई दिनलाई सदुपयोग गरौँ। त्यसको तयारीको लागि सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु। हरेक साथीले कमसेकम यति यति मान्छे त ल्याइन्छ हाम्रो ठाउँबाट भनेर, तपाईँहरू जनप्रतिनिधि हो नि, तपाईँहरूका त साथमा जनता छ, तपाईँहरूलाई त साथीभाइहरूले, दाजुभाइ दिदीबहिनीहरूले भोट दिएर जिताउनु भएको छ नि। त्यो भोट दिने साथीहरूलाई भन्नुपर्छ, यो भोट दिने व्यवस्थै मासिन लागिसक्यो यहाँ, त्यसकारण त्यो व्यवस्था मासिन दिनु हुँदैन। सक्ने हो भने यिनीहरूले सबै मास्छन्। यिनीहरूले धानबारी मात्रै समाप्त पार्ने रहेछन्, मकैबारी मात्रै भन्ने होइन। यिनीहरूले आलु भेटे आलु फाँड्छन्, खुर्सानी बारी भेटे त्यो पनि फाँड्छन्, सागबारी भेटे त्यो पनि उखेलेर फाल्छन्। केही पनि रहन नदिने यिनीहरूको योजना हो। किनभने यिनीहरूलाई देशको माया छैन भन्ने त आगो लगाएकैबाट देखियो, तोडफोड र लुटपाट गरेकैबाट देखियो। यी सामाजिक तत्त्व नै होइनन्, असामाजिक अपराधिक तत्त्व हुन् भन्ने त मान्छेका घर छानी छानिकन अर्काको सम्पत्ति जलाउँदै हिँड्ने, लुट्दै हिँड्ने, यी सामाजिक तत्त्व हुन्, असामाजिक तत्त्वहरू हुन्। यो राष्ट्रलाई कङ्गाल पार्ने षड्यन्त्र गर्ने अराष्ट्रिय तत्त्वहरू हुन् यिनीहरू, देशद्रोही तत्त्वहरू हुन् यिनीहरू, जसले देश ध्वस्त बनाएका छन्। अनि यहाँ त कस्तो भयो भने मेरो घर जल्यो, मेरो घर जलाउनु हुँदैन थियो, किन जलाएको भन्न पनि नपाइने अपराध भयो। बोल्यो कि त अपराध भइहाल्छ। यहाँ उनीहरूले जलाउन पाउने, ए किन जलाएको, मेरो घर त जलाउनु हुँदैन थियो भन्न नपाइने। कस्तो गजब हो। ड्रामा हुन्छ, एउटा कागज बनाउँछन् ड्राफ्ट गरेर, अनि केही युवासँग बस्छन्, केही मान्छेहरूसँग बस्छन्,
आइसकेको छ।
कोही ड्रागनका टाटु छापेका, कोही टिओबी लेखेका, त्यस्ता कालै कपडाले सबै आफूलाई छोपेका त्यस्ताहरू। हामी त सद्गत गर्ने बेला झन्डा उडाउँछौँ, तिनीहरू पहिले नै झन्डा उड्छन्। झन्डा ओढ्यो भने खतरा हुने रहेछ, देख्यौँ हामीले। झन्डा ओढेकाहरू, झन्डा ओढेर सडकमा जानेहरू मुस्लो बोकिया छैन भनेदेखि मट्टीतेल बोकिया हुनसक्छ, पेट्रोल बोकिया हुनसक्छ र लाइटर बोकिया हुनसक्छ। होसियार हुनुपर्छ। पेट्रोलको पाउच र लाइटर बोकिया हुन सक्छन् तिनीहरूले झन्डा ओढेको छ भने। झन्डा ओढ्ने चिज होइन, फहराउने चिज हो। यिनीहरू किन ओढ्छन्? अलिक अगाडिदेखि झन्डा ओढ्ने फेसन चलाएको थियो। हामी त झन्डा त लगाउँछौँ नि, उनीहरू त झन्डा ओढ्छन्, त्यो पहिचान रहेछ। पेट्रोल र लाइटरवालाको पहिचान रहेछ। यस्तो राष्ट्रिय झन्डाको दुरुपयोग गरेको छ, अपमान गरेको छ राष्ट्रिय झन्डाको, हुर्मत लिएको छ राष्ट्रिय झन्डाको। हरेक आगो लाउनेले झन्डा ओढेको, योभन्दा तमासा के हुन्छ? डेलिगेसन बोलाउँछन्, आफैले लेख्छन् मागपत्र, आफैले डेलिगेसन। अब सुन्दैछु सम्झौता गर्ने अरे, सम्झौता आफैले ड्राफ्ट गर्ने सम्झौताको, आफैले यो यो भन्नु है भन्ने। मलाई पनि गाली गर, माग पुरा गर्छौ कि गर्दैनौ, तुरन्त गर्छौ कि गर्दैनौ, मलाई पनि गाली गर। अनि जेनजीको दबाब आयो भन्छु भनेर। कतिको दबाब चाहिन्छ सरकारलाई, कतिको दबाब चाहिन्छ त्यतिको दबाब हामी दिन्छौँ। 10-20 जनाको होइन, लाखौँको दबाब कति चाहियो त्यति हामी दिन तयार छौँ। जेनजीका दबाब, आर्टिफिसियल ड्रामा जेनजीका नाउँमा, यसरी देश चल्दैन, चलाउन पाइँदैन। यस कुरामा हामी जो जहाँ छौँ त्यहाँबाट आवाज उठाउने हो, लड्ने हो। हाम्रो हालत किन त्यस्तो भयो भने नबोलेर हामी अरूले सामाजिक सञ्जाल मार्फत हामीलाई हमला गर्छ, तथा नाम भन्छ, हामीसँग जवाफ हुँदैन, हामी चुप लाग्छौँ। बाघको डमरू स्यालको बच्चासँग डराउने अवस्था भइसक्यो। के भएको यो? एमालेलाई एउटाले जेनजी हुँ भनेर फ्यास एसएमएस पठाउँछ, एमाले पो डराइराख्यो, कस्तो उल्टो। यस परिस्थितिलाई हामीले उल्टाउनु पर्छ। अब मैले विश्वास लिएको छु साथीहरू 6 गतेको डेमोन्स्ट्रेसनमा भव्य ढङ्गले उपस्थित हुनुहुनेछ। साथीहरूलाई, आफ्नो टोल मोहल्लाका सबै साथीहरूलाई उपस्थित गराउनुहुनेछ, त्यस सभामा सहभागी गराउनुहुनेछ। हामी विरोध प्रदर्शनका लागि जाँदैछौँ। विरोध छ हाम्रो यो तोडफोडका, आगजनीका विरोधमा, यो लुटपाटका विरुद्धमा, अहिले शान्ति सुरक्षाको नाजुक अवस्थाको विरोधमा, प्रहरीलाई अत्यन्त कमजोर बनाइएको विरोधमा, त्यसको विरोधमा हामी जान्छौँ। तर हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ। यो देशको पक्षमा, जनताको पक्षमा, शान्तिको पक्षमा, विकासको पक्षमा, सुशासनको पक्षमा, लोकतन्त्रको पक्षमा, संविधान रक्षाको पक्षमा छ। त्यसकारण हामीले किञ्चित हिचकिचाउनु पर्ने छैन। हामी दृढतापूर्वक यसमा उभिएर अगाडि बढ्नेछौँ। देशमा अधिनायकवाद चल्न सक्दैन, चल्न दिँदैनौँ। यो अधिनायकी ढङ्गले बनेको सरकार हो, अधिनायकी ढङ्गले चलेको छ, न संविधान अनुसार चलेको छ, न बन्या थियो न चलेको छ। त्यसकारण यो अधिनायकी चल्दैन, अधिनायकवाद चल्दैन। र उनीहरूलाई जुन अदृश्य शक्ति, मैले अघि भने नि, केही पनि देखिँदैन, के माथि अडिएको छ, टेक्ने आगो के हो पनि थाहा छैन, समाउने डालो के हो पनि देखिँदैन, छैन केही पनि।
त्यो अदृश्य शक्तिमाथि उनीहरूको जुन विश्वास छ, होइन नेपाली जनता यस देशका निर्णायक शक्ति हुन् भन्ने कुरा हामीले बताउनु पर्दछ। अर्को कुरा, पार्टीमा एकजुट भएर काम गर्नुपर्ने बेलामा विदेशीहरूले मागिरहेकै कुरा कतिपय मान्छेहरूले माग्न सक्छन्। हाम्रा विरोधीले मागेको कुरा, हाम्रा विरोधीलाई के चाहिएको छ? केपी ओली अध्यक्षबाट हट्यो भने एमालेलाई अलिक कमजोर पार्न सकिन्छ। केपी ओली छ, एमाले त फेरि जुर्क उठिसक्यो, फेरि उठिसक्यो, केपी ओली नभए उठ्न रोक्न सकिन्थ्यो कि उनीहरूलाई आश छ। एमाले बिनाको नेपाल, एमाले कहीँ पनि कार्यक्रम गर्न नपाउने, कोही एमाले हुन नपाइने, केही हुन नपाइने, एमाले बिनाको नेपाल उनीहरूलाई चाहिएको छ। एमाले भएन भने त नेपाल अहिलेको अवस्थामा नेपाल एमाले छैन भने नेपाल जोगिँदैन। त्यसकारण एमाले बिनाको नेपाल चाहिएको छ। एमाले बिनाको नेपाल भनेको अस्तित्व समाप्त पार्ने कुरा हो। यसर्थ केपी ओलीका विरुद्ध यत्रो हमला किन छ विरोधीहरूको? किनभने फेरि उनीहरूको विरोधका पछि के छ? मार्नुपर्छ, काट्नुपर्छ, जलाउनुपर्छ। उनीहरूको पछाडि उनीहरूको तर्क केही पनि छैन। गाली गर्ने, देश छोड भन्ने, यी कस्ता हुन्? एकातिर तिनको सरकारले सुन्छु देश छोड्न पाइँदैन भनेर पासपोर्ट रोका गर्छ अरे, अर्कातिर देश छोड भन्न पनि लगाइरहेको छ फेरि। अनि कसरी बुर्क उफ्रिएर जाने क्या हो सिमाना काटेर, यहाँबाट फुत्त उफ्रियो सिमाना परे, कसरी देश छोड्छ? देश छोड पनि भन्दैछ। यस्तो बेलामा पार्टीभित्र एकजुट भएर, एक ढिक्का भएर हामी अगाडि बढ्नुपर्ने बेलामा एमाले एकजुट भएर विरोधीको मुकाबला गर्नुपर्नेमा पार्टीभित्रै अन्तरसङ्घर्ष, जनवाद भनेर वाहियात कुरा गरेर विरोधीका लैलैमा विरोधीलाई सघाउने काम केही मान्छेले गर्छन् भने त्यो अत्यन्तै दुःखद कुरा हो। यो पार्टीको पक्षमा होइन, पार्टी विरोधी कुरा हो। अनि छक्कमा के पर्छु भने केपी ओलीले विरोधी सहँदैन, विपक्षी सहँदैन, केही बोल्यो भने सहँदैन। तपाईँहरूले देख्नुभएको छ यत्रो सामाजिक सञ्जालमा बोल्दा कसैलाई केही गरेको छ अहिलेसम्म? मनपरी बोल्दा केही भनेको छ? त्यति सहिष्णुता। मलाई पार्टीबाट निष्कासन गरेर हिँडेका मान्छे फेरि फर्काएर ल्याएर विभिन्न पदाधिकारी बनाएर मेरै छेउछेउमा राखेर यसरी छेउछेउमै राखेर सम्मानपूर्वक चलाएको छु। फेरि केपी ओली नै संकीर्ण, फेरि केपी ओली नै साँघुरो, के भनेको थियो? नेकपा एमाले प्रचण्ड जस्तो सङ्कटग्रस्त पार्टी होइन। कहीँ काम गर्न नसकेपछि कताबाट कता गए, कताबाट कता गए, पार्टी पनि चलेन, केही पनि भएन भनेपछि बुढाबुढी ल्याएर वृद्धाश्रम खोलेर टुँडीखेलमा भात बाँड्थे नि एकपल्ट बाबुराम भट्टराईहरूले, त्यस्तै गरेर भात बाँड्ने एउटा चाहिँ ठाउँ बनाउने त्यस्तो पार्टी होइन यो। देशका लागि लड्ने पार्टी हो, यो वृद्धाश्रम होइन। त्यसकारण एकता फेकताका नाउँमा यो नचाहिने काम नगर्ने खालका मान्छेहरू, अहङ्कारले भरिएका मान्छेहरू थुपारेर अब देख्छन् प्रचण्डले, अब देख्छन्। एक ढङ्गले भन्ने हो भने त म त एकदम खुसी छु। दोस्रो नम्बर मेरै साथी, तेस्रो नम्बर मेरै साथी, चौथो नम्बर मेरै साथी, 6 नम्बर मेरै साथी।
6 नम्बर, अब 7 पनि होला,
अब देख्छन् प्रचण्डले मेरा साथी कस्ता छन् थाहा पाउनु।
7 पनि पो तयार भन्नुहोस् न।
अब मेरा साथीले त प्रचण्डलाई घेरिसके, माओवादी पार्टी विघटन गराइदिए, काम गरेका छन् त्यहाँ गएर भए पनि जे होस् माओवादी पार्टी सिधाइदियो। अब विप्लवजीहरूले माओवादी बनाउनु भयो, माओवादी पार्टीभन्दा अब नेकपा माओवादी भनेको विप्लवजीहरूको पार्टी भयो। अब प्रचण्डहरू माओवादी पार्टीका होइनन्, हाम्रा साथीहरूले गरेकै छन्, अझै गर्छन् त्यहाँ। अब शुभकामना छ हाम्रा साथीहरू जो गएका छन् सफल हौँ, त्यहाँ राम्रो होस्। दोस्रो तेस्रो मात्रै किन, पहिलो दोस्रो हुन्। अब झन् साह्रो शुभकामना छ मेरो। अलिअलि साथ म पनि दिन्छु। अलिक पुनर्गठन पनि चाहिएको छ क्या त्यहाँ, त्यो पुनर्गठन होस् भन्ने चाहन्छु। ठिक छ, अब धेरै समय नलिउँ। साथीहरू उत्साहपूर्वक र आत्मविश्वासका साथ यो सङ्घर्ष हो, हामी सङ्घर्षको मैदानमा छौँ। यो क्लास स्ट्रगल, वर्ग सङ्घर्ष हो। यसमा उतार चढाव हुन्छ, यो स्ट्रेट लाइनमा जाँदैन, वक्ररेखाबाटै हिँड्छ, उतार चढाव हुन्छ। सधैँ एकनासको सिजन हुन्छ र winter season, summer season, rainy season, autumn, spring, यस्ता सिजनहरू हुँदैनन् र फरक फरक सिजनहरू हुन्छन् नि। हाम्रो आन्दोलनको क्रममा पनि हामीले कहिले ज्याकेट लाउने सिजन, कहिले पातलो कपडा लाने हिँड्ने सिजन, कहिले फ्यान चलाउने सिजन, कहिले हिटर चलाउने सिजन, यस्ता त बगी आएकै छौँ नि। त्यस्तै आन्दोलनमा पनि हुन्छ। कहिले कहिले हामी कहाँ अप्ठ्याराहरू आउँछन्, तर सर्भाइभल अफ the fittest डार्विनको सिद्धान्त छ, they can survive who are fittest. जो फिट छन् ती सर्भाइभ गर्छन्। अर्को कुरो, म साथीहरूलाई राजनीतिक रूपले नचिप्लिन आग्रह गर्दछु। एकपल्ट चिप्लियो भने केही भएन भने पनि उठेर लडेर चिप्लिएपछि त लडिहाल्यो। एकपल्ट चिप्लिएर लडियो भने दौडमा त अर्को त पर कहाँ पुगिसकेका हुन्छ, त्यो पछि परियो परियो। त्यसकारण पाइला नचिप्ल्याउनुहोस्। चिप्लिँदा लडियो भने कहिले कहिले नराम्ररी घाइते भइन्छ, दौडमा फेरि सामेल हुने होइन, अस्पतालतिर जानुपर्ने खण्ड पर्छ। पाइला चिप्ल्याउनबाट राजनीतिमा होसियार हुनुहोस्। सबै साथीहरूले कसैले पनि पाइला चिप्ल्याउनु हुँदैन, नचिप्लिनुहोस्, हरेस नखानुहोस्। सधैँ सकारात्मक सोचका साथ र उच्च मनोबल लिएर अगाडि बढ्नुहोस्। हामी बाँचेको समय हाम्रो हो, यो बाँचेको समय त हाम्रो हो नि, यो देश हाम्रो हो। हामीले जोगाउनुपर्छ, हामीले बनाउनुपर्छ, हामी जोगाउँछौँ, हामी बनाउँछौँ, यसलाई विकसित हामी बनाउँछौँ। पहिले र अहिले अवस्था उस्तै छैन, धेरै फरक पारेका छौँ हामी, धेरै फरक पारेका छौँ। तपाईँहरूले धेरै फरक पार्नुभएको छैन आफ्ना आफ्ना ठाउँहरूमा? अनि केही ब्लाइन्ड साथीहरू अस्तिका दिन आउनुभएको थियो, एमाले केही गरेन भन्नेहरूलाई यो चस्मा देखाइदिनुहोस् भनेर एउटा ठुलो फ्रेम चस्माको, ठुलो चस्मा ग्लास हालेर, छङ्ग देखिने खालको ग्लास हालेर, त्यस्ता कोही आए यहाँ र तपाईँको भेट भयो भने यो चस्मा लाएर हेर, यो दृष्टिविहीन साथीहरूले ल्याइदिएको चस्मा हो, तिमीहरूले आफ्नै आँखाले देखेनौ भने यो चस्मा लाउँदा देखिन्छ कि भनेर आँखै यत्रा भएको चस्मा ल्याइदिनु भयो, त्यो देखाइदिनुहोस्। यति गरेको छ। हामी सुरुङ बनेको देखिराखेका छौँ, हामी क्रिकेट मैदान बनेको देखिराखेका छौँ।
अरू रङ्गशालाहरू हामी देखिराखेका छौँ, बाटाघाटा हामी देखिराखेका छौँ, पुल देखिराखेका छौँ, खानेपानी देखिराखेका छौँ, विद्यालय बनेको देखिराखेका छौँ, अरू बनेको देखिराखेका छौँ। अनि केही मान्छे छन् आगो बालेको नदेख्ने, विकास भएको नदेख्ने, केही पनि देख्दैन। त्यसो भएर तिनलाई यो चस्मा आँखो देखौँ भनेर ल्याइदिएका छन् उनीहरूले। त्यो कुनै उपयुक्त ठाउँमा राख्ने विचार गरेको छु मैले। यो चर्मचक्षु ठिकै भएका, दिव्य चक्षु नभएका अरूलाई काम लाग्छ। दिव्य चक्षु नभएपछि फेरि चर्मचक्षुले मात्रै काम गर्दो रहेछ। सबै साथीहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। 6 गते हाम्रो भेट हुने नै छ।